जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो मेरो जन्मभूमि र यही ठाउँमा म 2026 सालमा जन्मिएको थिएँ र अहिले यहाँ मकैबारीहरू छ। यहाँ एउटा कुणुल्ले घरहरू, गोलो खारको घरहरू थियो र यहाँ यो अङ्कलको घर छ र यो अहिले मकैहरू भएको यो जिमुवाको रमणीय स्थानहरू हो। यहाँ चाहिँ हाम्रो अहिले नास्पतिहरू छन् र यो निलो कलरको हाम्रो घर हो र यो म आफैले सिमेन्टको टालीहरू बनाएर यसलाई छाएको हो। यो 2042 सालमा बनेको घरहरू हो। पछि अङ्कलहरूले यो घर गराउनु भयो। यो ठुलो अङ्कलको घर हो र यहाँ पनि लिची अति राम्रोसँग लिचीहरू फलेको छ। यस्तै गरी यो म आफैले बनाएको इट्टाहरूबाट, आफ्नै हातले बनाएको इट्टाहरूबाट बनाएको यो गोठो र हामी जन्मदैदेखि सँगै देखिरहने पारिजातको फुल र यो लिची बगैँचा हो र यहाँ यो हाम्रो घर हो। यसमा हामी आफै ढुङ्गाहरू बोकेर बनाइएको घर हो र यो लिची बगान र यसै गरी जुन देखिएको इट्टा उद्योगहरू छ यो पनि हामी आफैले सञ्चालन गरेको पहिला र अहिले अरूले नै चलाउनु भएको छ। हरियो अङ्गुर, नेचुरल अङ्गुरहरू कति राम्रो फलिरहेको छ। राम्रो अङ्गुर, मिठो। यो लिचीको बगानमा आइरहेको छु। स्याङ्जा जिल्लाको गलिङ नगरपालिका भित्र रहेको पाखीचौर भन्ने ठाउँहरूमा यो लिचीहरू अति नै राम्रोसँग उत्पादन भइरहेको छ र अति राम्रो किसिमले फलेको लिचीहरू छ र अहिले पाकिरहेको अवस्थाहरूमा छ। जता हेऱ्यो लिची लिची भइरहेको छ र सुन्दर यो बगैँचा र हाम्रो गाउँले जीवन हेर्नुहोस् कति राम्रो मकैहरू छ र ल हेर्नुहोस् कति राम्रोसँग यो लिचीहरू फल्छ। अति नै मिठो र राम्रो किसिमको लिचीहरू छ र यहाँबाट अहिले यो लिचीहरू घरबाट 130 रुपियाँ किलोमा गइरहेको छ, जुन कि टिपेर सिङ्गल सिङ्गल झोप्पाहरू लिँदा अझ मिल्न सक्ने। यसरी यो बगैँचाबाट लिचीहरू उत्पादन भइरहेको छ। अति नै मिठो, अति नै राम्रो लिची छ। ल हेर्नुहोस् कति राम्रोसँग फल्छ यो लिची। हाम्रो बजारसम्म पुग्दा यो सुकेर नराम्रो देखिन्छ भने यहाँ यो कुनै कलर लगाइएको होइन, यो नेचुरल रूपमा यसरी बुट्टाहरूमा पाकिरहेको यो लिचीहरू छ र गाउँमा यो लिचीहरूको मूल्य नै छैन। अति नै यहाँ सस्तो रूपमा मान्छेहरूले खोजिरहन्छन्, त्यही पनि बिक्री भएको छैन बजारहरूमा। यो लिचीहरू अहिले अति नै मूल्यमा जान्छ र यसरी गाउँघरमा बजार नपाउँदा यो लिचीहरू सस्तो रूपमा जान्छ, सस्तो त्यत्तिकै झरेर पनि जाने हुँदा यो फलेका लिचीहरूको बजार व्यवस्थापन नभएकोले गाह्रो छ, तर गाउँमा यति राम्रो फलिरहेको छ। जिमुवा शीत भण्डार, यहाँ विभिन्न किसिमका बिउ बिजनहरू र उत्पादित चिजहरूको भण्डारण गरिन्छ र यहाँ जिमुवा शीत भण्डार सहकारी संस्थाद्वारा सञ्चालित बिउ स्रोत केन्द्र यस्तो छ भने यस्तै गरी गएर हाम्रो यो दुईटा कोल्ड स्टोरहरू छ। यसमा आलु, मकै, धान यी विभिन्न किसिमका बिउहरू, बिउ बिजनहरू राख्ने काम गरिन्छ। जिमुवा शीत भण्डार सहकारी संस्था लिमिटेड, गलेङ नगरपालिका 11 जिमुवा। यो हाम्रो गलेङ नगरपालिका र जिमुवामा रहेको शीत भण्डार हो। फेरि यो मेरो जन्मस्थल पनि हो र अहिले म काठमाडौँमा बसे पनि यहाँ यो जन्मभूमिमा आउँदा यहाँको यो प्रगति र यहाँको यो कृषकहरूको जुन मेहनत छ त्यसको लागि मलाई धेरै खुसी लागेको छ। र अहिले हाम्रो यस गाउँमा विभिन्न किसिमका कृषि उपजहरू राम्रो छ। यहाँ मकैहरू सबभन्दा बढी आलुको बिउ बिजनहरू, त्यस्तै गरी धानको बिउ बिजन र विभिन्न किसिमहरूको स्रोत केन्द्रहरू छ र यहाँ कोल्ड स्टोरहरू समेत छ। र यहाँ दुईटा जुन कोल्ड स्टोरहरू बनेको छ यसमा सम्पूर्ण हाम्रो स्टोरेज गरेका आलुहरू छन् र यहाँ बिउ बिजनहरू पाइन्छन् र यो कृषकहरूको मेहनतबाट बनेको संस्थाहरू अति नै प्रगति भइरहेको छ। श्रीगढकोट माध्यमिक विद्यालय जिमुवाकट्टी, गलेङ नगरपालिका 11 स्याङ्जा, 2047देखि 2052 सालसम्म मैले यस विद्यालयमा सेवा गर्ने मौका पाएको थिएँ र म विद्यालयमा प्राथमिक टिचरको रूपमा यहाँ लगभग 4 वर्ष मैले पढाएको थिएँ र अहिले यो त्यतिखेर प्रावि मात्रै थियो भने अहिले माध्यमिक 10+2 सम्मको यहाँ पढाइहरू हुन्छ।
आइरहेछ सर, यो स्कुलमा राम्रो छ, सरले फोटो खिचाउँदै हुनुहुन्छ, बाई बाई गरिन्छ, केटाहरू करातेमा छन्।
हाम्रो जिमुवा, राम्रो जिमुवा, यो खेल मैदान हो। यस्तै गरी जिमुवामा अहिले मकै खेती यति राम्रोसँग छ र यो हाम्रो इट्टा उद्योग हो। 2047 सालसँग 47 सालतिर मैले नौबिसे इट्टा उद्योगको नाममा यो उद्योग दर्ता गरेको थिएँ र मैले एमपी उद्योगलाई मैले नामसारी गरेर दिएपछि अहिले उहाँले सञ्चालन गर्नुभएको छ। यो जिमुवाको एउटा गौरवमय उद्योग हो र अहिले जुन मकै देखिएको स्थानहरू छ यो ठाउँमा मैले boarding school, moonlight boarding school भनेर सञ्चालन गरेको थिएँ। यहाँ 8 तले 8 कोठा भएको भवन थियो र अहिले त्यो भवनहरू छैन र मैले 5-6 वर्ष यहाँ बोर्डिङ सञ्चालन गरेर त्यसपछि म बाहिर विदेशीको क्रममा बोर्डिङ स्कुल यहाँबाट हटेर अन्त्यस्तरी रहेको छ। र यो रमणीय स्थल मेरो जन्मभूमि जिमुवाबाट लोकदर्शन यात्रा। यो जिमुवाको चन्द्रकान्त डुम्रेको कृषि फर्म हो र हाल यो फर्महरूमा करेला खेतीहरू, आलु खेतीहरू यस्तो भइरहेको छ। यहाँ अहिले यो बगान छ, पुरै करेलाहरू, घिरौँलाहरू यति राम्रोसँग चाहिँ यो बगानहरू सुरु गरिएको छ। यो जिमुवामा अहिले कृषिमा आएको क्रान्ति हो र यो कृषिलाई अघि बढाउनको लागि चन्द्रकान्त डुम्रेको ठुलो भूमिका छ र उहाँले निरन्तर सङ्घर्ष गरेर र यहाँ करेलाहरू, घिरौँलाहरू सबै उत्पादन गर्नुहुन्छ। सिजन अनुसार तरकारीहरू यहाँबाट उपलब्ध हुन्छ र यस्तै गरी यहाँ हामीले आँप देख्न सक्छौँ, लिचीहरू देख्न सक्छौँ।
यो रमणीय स्थान जिमुवा नौबिसे टोल अन्तर्गत पर्छ। ल जिमुवाको लिची आँप यो रमाइलो हेर्न आएको, कति राम्रो फलिया छ है। ओहो ल।